पहिला त स्टुवर्ट ललाई सरी भन्न चाहन्छु। अब स्टुवर्ट ललाई हामीले के गाली गर्ने? स्टुवर्ट लले अब त्यत्रो कति टिमलाई कोच गरेको छन्, कति टिमलाई लो लेभलबाट कति हाई लेभलमा पुऱ्याएर छोडेर आएको छन्। युएसएको टिमलाई पनि कोच गरेर आएको। सबसे धेरै प्रब्लम त हाम्रो टिमको प्लेयरहरू, हाम्रो प्लेयरहरूमा नै प्रब्लम छ। हामीले स्टुवर्ट ललाई गएर गाली गरेर के फाइदा, हाम्रो प्लेयरहरूमा नै के अरे कमजोरी छ। मैले कति भने क्याप्टेन चेन्ज गर्नुपर्छ, क्याप्टेन चेन्ज गर्नुपर्छ भनेर। ल T20Iमा त ठिक छ, ओडिआईमा त चेन्ज गर्नुपर्ने हो नि त। ओडिआईमा ब्याटिङ गर्न आउँदाखेरि के हुन्छ, 19 बलमा 2 रन बनाएर आउट भएर जान्छ होइन। अनि त्यो पछाडि बलिङमा के हुन्छ, बलिङ रोटेसन कस्तो छ, फिल्ड सेट कस्तो छ। ओडिआईमा के अरे 10 ओभर हाम्रो पावर प्ले सिधिसक्दाखेरि करण केसी र नन्दन यादवले के बलिङ गरेर दिएको थिए, एउटा एन्ड्रेस गाउसको विकेट लिएर त्यो पछाडि रन पनि दिएको थिएन, 30 रन मात्र दिएर त्यो पछाडि पावर प्लेलाई एन्ड गरेको थिए। हाम्रो मिडल ओभरमा हामीले विकेट झार्न नसकेपछि हाम्रो डेथ ओभरमा के भयो, हामीले के गर्यौँ, करण केसीले लास्ट ओभरमा गएर 19 रन दिए र हाम्रो के अरे डेथ ओभरमा बलिङ गर्नलाई कसले पाएको थिए, ललित राजवंशीले, सन्दीप लामिछानेले, जसलाई चाहिँ मिडल ओभरमा चाहिँ युटिलाइज गर्नु पर्थ्यो, जसको चाहिँ दुईजनाको पार्टनरसिप गरेर विकेट झार्न सक्नु पर्थ्यो मिडल ओभरमा, तिनीहरूलाई डेथ ओभरमा युज गरिरहेको छ। त्यो पछाडि मिडल ओभरमा करण केसी आए, त्यो ठिक छ, सबै ठिक छ। दिपेन्द्र सिंह ऐरीको 4 हो कि 5 ओभर मात्र गरिरहेको छ, त्यस्तो राम्रो बलिङ गर्दाखेरि उसले 10 ओभर पाएको छैन। त्यो पछाडि आरिफ शेखले बलिङ गराए गरेछन्, आरिफ शेखको बलिङमा मलाई केही प्रब्लम थिएन, विकेट झारे, पार्ट टाइम बलिङ थियो, ठिक छ। तर आरिफ शेखलाई बलिङ गर्न लगाएको लगै छ, आरिफ शेखले लगभग 10वटा ओभर गर्दै, तर दिपेन्द्र सिंह ऐरीले बलिङ पाएन। अनि भर्खरै यसरी T20Iमा त्यसरी विनिङ स्ट्रिक मेन्टेन गरेर आएको, त्यसरी जित्दै आएको, त्यसरी डोमिनेट गरेर जित्दै आएको टिमले चाहिँ ओडिआईमा गएर चाहिँ यस्तो लुते पाराले, यस्तो इज्जतै जाने पाराले यसरी 106 रनको मार्जिनले हार्दाखेरि चाहिँ यो चाहिँ साँच्चीकै भनेको बेइज्जतै गरेर आएको हो के अरे दुबईमा। अब के अरे यो पछाडि के हुने हो थाहा छैन। हाम्रो CWC league 2 को के अरे पोजिसन त यत्तिकै नै खराब छ, 7 नम्बरमा छौँ हामी। अब 4वटा म्याच जितेको भए हामी 6 नम्बरमा क्लाइम्ब गर्थ्यौँ। अब हामीले 3टै म्याच जिते पनि हाम्रो पोजिसन 7 नम्बरमै हुनेवाला छ। र बलिङ लिइसके पछाडि पनि हामीले पावर प्लेमा त्यति राम्रो स्टार्ट गरिसकेपछि आन्ड्रेस गाउसलाई आउट पारिसके पछाडि मिडल ओभरमा एउटा राम्रो विकेट लिएको भने होइन, हामीले रन आउट गरेर एउटा विकेट लिएको र पार्टनरसिप एन्ड भइसकेपछि युएसएले के गरेको थियो, पुरै गलीमा फिल्डर लगाएको थियो, स्लिपमा फिल्डर लगाएको थियो, सबैजना नै वरिपरि पुरै कोचेर सबै फिल्डरलाई नै क्याचिङ डिस्टेन्समा राखेको थियो। र नेपालले के गर्यो, पुरै रोहित पौडेलले पुरै फिल्ड खोलिदिएर 30 यार्ड सर्कलको एजमा गएर फिल्डरहरू बसिरहेछन्, अरू सबै बाउन्ड्रीमा गएर बसिरहेछन् 4-5 जना फिल्डरहरू। र नेपालले एकजना फिल्डरले पनि के अरे क्याच गर्ने पोजिसनमा चाहिँ थिएन। सबै युएसएको प्लेयरहरूले सिङ्गल डबल सिङ्गल डबल गरेर मिडल ओभरमा खतम नै गर्दै नेपालको पुरै बलिङलाई, नेपालको बलिङ पनि गवार लुटे नै हो भनेर प्रुभ गरेर देखाइदियो। नेपालको पालो आएपछि नेपालले के गर्यो, सिङ्गल डबल नै छैन, केही पनि छैन, बाउन्ड्री हान्न खोजेको छ, आउट भएको छ। एउटा बलमा बाउन्ड्री, अर्को बलमा आउट, एउटा बलमा बाउन्ड्री, अर्को बलमा आउट, त्यही चलिरहेछ। र पार्टनरसिप भएको पनि कस्तो पार्टनरसिप, डट बलको पार्टनरसिप। र यो म्याचको बारेमा धेरै कुरा नगरौँ, अब अर्को म्याच पछि आउँदै गर्नेछ। अर्को म्याचमा नेपालले इम्प्रुभ गर्ला भन्ने अब म आशा गर्छु। अब आश बाहेक के गर्न सकिन्छ र, आशा गर्छु म नेपालले इम्प्रुभ गरोस् र यस्तो गवारलुटे पर्फर्मेन्सले चाहिँ हाम्रो ओडिआई स्टेटस पनि जानेवाला छ र हामीले T20 world cup के अरे ओडिआई वर्ल्ड कप खेल्ने त धेरै परको कुरा।